Hello, namaste. Welcome back to the Best Preparation, our YouTube channel for learning English language. यो च्यानल सब्स्क्राइब गर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलिसकेपछि सब्स्क्राइब बटन र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोला। धन्यवाद। Now let's move on to today's lesson. आजको लेसनमा बढ्ने, घट्ने, तीव्र गतिमा बढ्ने, बिस्तारै बढ्ने, यस्तो खालको हामीले बोलिरहनु पर्छ दिनौँ। त्यसको लागि नै मैले यो लिएर आएको हुँ। र जस्तो हामी तीव्र मूल्य वृद्धि भयो भन्छौँ, कहिले कहिले चाहिँ हल्का वृद्धि भयो भन्छौँ, कहिले तेज वृद्धि भन्छौँ। हरेक खालका शब्द सिक्ने हो। यसबाट सेन्टेन्स सिकिन्छ र डेली कन्भर्सेसनमा सहयोग पुग्छ एक। अर्को कुरो, बढ्ने कुरालाई इन्क्रिज्ड, रोज, हैन, यसरी शब्दहरू युज गरिन्छ। वेन्ट अप पनि भनिन्छ, रकेटेड पनि भनिन्छ। यसरी। अनि बिस्तारै भन्दा, क्रमिक रूपमा भन्दा के भन्ने, द्रुत गतिमा भन्दा के भन्ने, यस्ता शब्दहरूको नै मैले यो भिडियो बनाएको छु। Number 1, the price increased gradually. मूल्य क्रमिक रूपले बढ्यो, क्रमिक रूपले थोरै थोरै गर्दै मूल्य बढ्यो। The price भनेको छ यहाँ। अब यहाँनिर हजुरले the price of ginger, अदुवाको भाउ, the price of cardamom, अलैँचीको भाउ, the price of rice, चामलको भाउ, के को चाहिँ मूल्य बढेको हो यहाँ थप्न सकिन्छ। सपोज आलुको मूल्य चाहिँ क्रमिक रूपले बढेछ भने the price of potatoes increased gradually, आलुको मूल्य क्रमिक रूपले बढ्यो। हल्का रूपले बढ्यो भन्दाखेरि स्लाइटली भनिन्छ। The price रोज, रोज भनेको पनि इन्क्रिज्ड, क्लाइम्ड, वेन्ट अप नै हो। The price rose slightly, मूल्य हल्का रूपले बढ्यो। The price increased rapidly, मूल्य द्रुत गतिमा, द्रुत रूपले बढ्यो, तीव्र रूपले बढेर बढ्यो। ओके, यो बढ्यो सम्बन्धीका कुरा। अब मूल्य यही कुरालाई अरू तरिकाले भन्न पनि सिकाएको छ यहाँनिर। The price increased अथवा रोज स्लाइटली भन्ने ठाउँमा there was a slight rise in the price, मूल्यमा हल्का वृद्धि भयो। स्लाइट राइज भनेको हल्का वृद्धि। There was a rapid growth in the price, मूल्यमा तीव्र वृद्धि भयो। ऱ्यापिड ग्रोथ भनेको तीव्र वृद्धि, स्लाइट राइज भनेको हल्का वृद्धि। There was a sharp increase in the price, मूल्यमा तेज वृद्धि, सार्प, सार्पली भन्छौँ हामी। सार्प इन्क्रिज भनेको तेज वृद्धि। There was a sharp increase in the price of potatoes, आलुको भाउमा तेज वृद्धि भयो। भाउ, मूल्य, प्राइस भनेको। अब घटेको कुराहरूमा चाहिँ कस्ता कस्ता शब्दहरू प्रयोग गरिन्छ त? अब बाइक सेल गर्छ कसैले, उसलाई सोध्यो भने the bike sale dropped slightly. Dropped भनेको डिक्रिज्ड, घट्यो।
फेल भयो, फेल, फलबाट फेल, डिक्लाइन्ड भयो। The bike sale dropped slightly. बाइकको बिक्री हल्का रूपले घट्यो, स्लाइटली घट्यो। The bike sale fell gradually. Bike बिक्री क्रमिक रूपले घट्यो। The bike sale declined sharply. Bike बिक्री तेज गतिले घट्यो, वात्तै घट्यो। अब यसैलाई अर्को शब्दमा भन्ने तरिका फेरि there was a slight drop in the bike sale. Slight drop, हल्का गिरावट, स्लाइट ड्रप। यो दुई खालको चाहिँ किन सिक्ने भन्दा बोलीमा पनि विविधता ल्याउन, मिठास ल्याउनको लागि पनि यसरी दुई खालको सेन्टेन्स हुन्छ। There was a slight drop in the bike sale. यो भनेको चाहिँ the bike sale dropped slightly हो, तर अर्को तरिकाले भनेको there was a slight drop in the bike sale. Bike बिक्रीमा हल्का गिरावट भयो, हल्का गिरावटलाई स्लाइट ड्रप भन्दो रहेछ। There was a sharp decrease in the bike sale. Sharp decrease भनेको तेज गिरावट, तेजी। There was a rapid decline in the bike sale. Bike सेलमा तीव्र गिरावट भयो। तीव्र गिरावट भनेको कमी, कमी आयो। Okay, the price increased gradually. The price of potatoes increased gradually. The price rose slightly. The price increased rapidly. Sorry. There was a slight rise in the price. There was a rapid growth in the price. There was a sharp increase in the price. The bike sale dropped slightly. The bike sale fell gradually. फलको fell. The bike sale declined sharply. There was a slight drop in the bike sale. There was a sharp decrease in the bike sale. There was a rapid decline in the bike sale. Okay. यसमा घट्यो बढ्योसँगका सम्बन्ध भएका शब्दहरू अनि कुन गतिमा स्लाइटली घट्यो कि rapidly, sharply, gradually, slowly, minimally कसरी घट्यो? इन्क्रिज पनि सार्पली इन्क्रिज भएको हो कि ऱ्यापिडली हो कि ग्रेजुअल्ली हो कि स्लाइटली मात्रै इन्क्रिज भएको हो कि, यसरी विभिन्न शब्दहरू यस भिडियोमा हामीले सिक्यौँ। Okay, thanks for watching this video. See you next time.